कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले कोरियन भाषा क्लासको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन अनि बेल आइकनमा दबाउनु भएको छैन भने प्लिज आजै सब्सक्राइब गर्नुहोस् मोर भिडियोजको लागि। तपाईँलाई यो च्यानलबाट एकदमै महत्त्वपूर्ण, तपाईँलाई काम लाग्ने भिडियोजहरू को अपडेट्स पाउनुहुन्छ तपाईँले। आज चाहिँ धेरै साथीहरूले के रिक्वेस्ट गर्नुभयो भने त्यो मैले हालेको जुन पिडिएफ फाइलहरू पनि दिइरहेको छु मैले, विभिन्न लेसन वाइज एकदमै नेपालीबाट सजिलो तरिकाले एकदम बेसिक ग्रामरहरू एडभान्समा हालिरहेको छ। अनि एन्ड्रोइडमा युज हुने खालको पढ्न मिल्ने एप्लिकेसनै सरले बनाइदिए हुन्थ्यो भनेर धेरै साथीहरूले सरहरूले रिक्वेस्ट गर्नुभयो। मैले आज एउटा सिम्पल एप दिएको छ त्यहाँनिर, त्यो ट्राई गर्नुहोस्। विशेष गरी मैले आज त्यो एप चाहिँ हाम्रो 전치사को के भन्छ प्रिपोजिसन नामयोगीको मैले एप बनाएको छ, त्यसलाई इन्स्टल गर्नुहोस्। त्यो भयो भने, सक्सेस भयो भने तपाईँलाई म लेसन वाइज अलिकति इम्पोर्टेन्ट खालको स्टडी टिप्सहरूको विभिन्न तपाईँको एपहरू दिन्छु म। त्यो एपलाई कसरी मैले त्यो प्ले स्टोरमा तपाईँको पब्लिस गराएको छैन, मैले प्राइभेट नै राखेको छु, तपाईँहरूलाई मात्र दिएको त्यो मैले जस्ट स्याम्पलको लागि बनाएर आएको छु। त्यसको लागि चाहिँ हामी जाउँ, कहाँ जाउँ भने यो म यहाँ तपाईँहरूको मैले यो क्रोम भन्ने होला नि, यहाँनिर फर्स्ट हेर्नुहोस् त, फर्स्ट आइकन क्रोम सबैको मोबाइलमा हुन्छ, गुगल क्रोम। एकदमै यो नजान्नेको लागि पनि एकदमै सजिलो तरिकाले भन्दैछु म। यो मोबाइलमै नै म तपाईँको रेकर्ड गर्दैछु है। यो क्रोममा गएँ म, यहाँ तपाईँको माथि यो यसरी यो www.koreanbhasaclass.blogspot.com यो तपाईँको युआरएललाई हेर्नुहोस् है मजाले। यो युआरएलमा मैले हाल्ने गरेको छु ब्लग साइटमै, यो आफ्नै ब्लग हो, यो ब्लगमा मैले विभिन्न पोस्टहरू हाल्ने गरेको छु। कोरियन भाषा क्लास.blogspot.com लाई मैले यहाँ तल गो गरेँ ल, अलरेडी पनि खोलिरहेको छ यहाँनिर। यसरी तपाईँकोमा यसरी नै खुल्छ। यो तपाईँको होम पेजमा के ड्राइभिङ लाइसेन्सको के आइरहेछ, यो मैले विशेष गरी यो अर्को पनि पोस्ट गराएको थिएँ। यहाँ माथि पेजेस देख्नुहुन्छ यसरी, मैले यहाँनिर यो पेज लुक्छ यहाँबाट यसरी तपाईँको यहाँबाट यसरी यहाँ क्लिक गर्नु नै आउँछ है। यहाँबाट त्यहाँ तपाईँको home, EPS videos, EPS meaning, course book meaning, PDF file अनि तल पिडिएफ फाइलदेखि तलतिर इङ्ग्लिस ल्याङ्ग्वेजदेखि माथितिर एन्ड्रोइड एप देख्नुहुन्छ, त्यहाँनिर क्लिक गरौँ ल। ल मैले त्यहाँ क्लिक गरेँ। त्यहाँ क्लिक गरेपछि एन्ड्रोइड एप केबिसी प्रिपोजिसन भन्ने छ। त्यो केबिसी भनेको कोरियन भाषा क्लास प्रिपोजिसन। तपाईँले मैले आज त योभन्दा अगाडि त 전치사 15-16वटा 전치사को बारेमा त मैले पिडिएफ हालिदिएको छ, तपाईँको त्यो प्रेजेन्टेसनलाई नै कन्भर्ट गरेर हालिदिएको छु। यो जस्ट स्याम्पलको लागि हो, हेर्नुहोस्, आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्, भयो भने सक्सेस भयो भने कमेन्ट गर्नु होला, भयो भन्नुहोस्, अरू अरू पनि म हालिदिन्छु। यहाँनिर डाउनलोड लिङ्क भनेको छ, यहाँनिर यहाँ क्लिक गर्नुहोस् भनेको छ नि, यहाँनिर यो देखिरहनु भएको छ तपाईँले, यो मैले यो हाइलाइटर गरिरहेको छु। पासवर्ड एनए भनेको मैले हालेको छैन भनेको not applicable. यहाँनिर डाउनलोड लिङ्क यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरौँ ल, त्यहाँनिर क्लिक गरौँ। त्यहाँ क्लिक गरेपछि यस्तो माग्यो, मैले यहाँ क्रोममै लाएर मैले जस्ट वानमा क्लिक गरेँ अथवा अलवेजमा क्लिक गरे पनि भयो। यस्तो आयो यहाँ। यहाँ तपाईँको नो प्रिभ्यू अभाइलेबल दिएको छ। यहाँ तपाईँको डाउनलोड भन्ने ठाउँमा यसरी क्लिक गरौँ, .apk भन्ने चाहिँ एक्सटेन्सन हो यो माथिको, यसलाई यसरी क्लिक गरौँ। तपाईँको यो डाउनलोड हुन लाग्यो, अलिकति इन्टरनेट पनि फास्ट चाहिन्छ डाउनलोड हुनका लागि। तपाईँको यो डाउनलोड सायद भयो। यसलाई म डाउनलोड भयो कि भनेर म हेर्छु। यसलाई हेर्नुको लागि स्यामसङमा जाउँ, म माई फाइलमा जान्छु। मैले डाउनलोडको डिफल्ट भनेर यहाँ एसडी कार्डमा राखेको छ। एसडी कार्ड यहाँनिर देखिहाल्नुभयो, यो नामयोगी भनेर यहाँनिर आएछ। यसलाई मैले यसरी केबिसी प्रिपोजिसन भनेर मैले यसरी इन्स्टल गरेँ। यसलाई म इन्स्टल गरेपछि इन्स्टलिङ हुँदैछ। यो तपाईँको हाम्रो केबिसी प्रिपोजिसन यो एप इन्स्टल हुँदैछ। एकछिन वेट गर्नुपर्ने हुन्छ, इन्स्टल भइन्जेल टाइम लाग्छ अलिकति। यो मोबाइलको स्पिड अनुसार पनि हुन्छ है यो। एकछिन वेट गर्नुहोस्, इन्स्टल हुँदैछ। एप इन्स्टल भनौँ, यसलाई ओपन गर्दा पनि भयो यहाँनिर है। ओपन गर्दाखेरि यो मैले 전치사को नामयोगी 1 नम्बर माथि हैन, देखिहाल्नुभयो, 2 नम्बर तल आरे हेर्नुहोस् यहाँ, ए 3 नम्बर, 4 नम्बर, ए हेर्नुहोस् 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, यसरी 9, 10, 11वटा, 12, 13, 14, 15वटा रहेछ। यसरी यो मैले यसरी तपाईँलाई 전치사को तपाईँले यो एप नै, यो तपाईँको एप कहाँनिर इन्स्टल भयो भनेर यसलाई मैले काटिदिएँ ल, यसलाई चाहिँ क्लोज गरिदिएँ र म यो क्लोज नै गरिदिएँ, केही फरक परेन। यो हाम्रो कहाँनिर इन्स्टल भयो भने यो सायद यो अल्फाबेटिकली यहाँ चाहिँ अर्डरमा बस्छ। यो केबिसी प्रिपोजिसन भनेर यहाँनिर यसरी यहाँबाट डाइरेक्ट खोलेर पनि यसरी यो तपाईँलाई यो 전치사को एप हो। यो एप तपाईँकोमा इन्स्टल भयो भने ठिकै छ। अरू अरू एप पनि म यसरी हालिदिन्छु तपाईँलाई बनाएर, सजिलो हुन्छ। यसरी मोबाइलमा रिड गर्न सजिलो हुन्छ कि यो तपाईँको एप नै भयो भने। मैले पिडिएफ फाइल पनि हालिदिएँ, धेरै साथीहरूले मेरोमा खुलेन के भएन, त्यो पिडिएफ रिडर पनि चाहियो तपाईँको, त्यो एक्रोबेट रिडर के छ, अरू अन्य रिडरहरू पनि यो भए तपाईँको त्यो रिडर सिडर चाहिएन, एप डाइरेक्ट इन्स्टल भइहाल्छ, एन्ड्रोइड प्लेटफर्ममा भइहाल्छ। यो सबै प्रायः मोबाइल एन्ड्रोइड नै हुने भएको कारणले गर्दाखेरि साथीहरूले भन्नुभयो त्यो कसैकोमा तपाईँको पिडिएफ रिडर नै रहेन रहेछ कि। यो यसरी मैले तपाईँहरूलाई यो सिम्पल एप आज तपाईँ ट्राई गर्नुहोस्, यो तपाईँको जस्ट ट्राईको लागि मात्र, अनि हेर्नुहोस् यो। अनि यहाँ लेखी पनि हालेको छ कोरियन भाषा क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्ने कुरा, सब्सक्राइब चाहिँ गर्नुहोस् है। अनि तपाईँको बेल आइकनमा दबाउनुहोस्, मैले हाल्नु बित्तिकै तपाईँले त्यो नोटिफिकेसन पाउनुहुन्छ। तपाईँलाई काम लाग्ने कुराहरू नै हाल्छु म, नचाहिँदो कुराहरू हाल्ने होइन पनि। अनि त्यति सब्सक्राइब चाहिँ गरिदिनुहोस्, लोभ नगरी होइन। आज यति गरौँ, अर्को एपिसोडमा भेटौँ। Thank you.